Capital Talk.
नमस्कार, क्यापिटल टकमा हार्दिक स्वागत छ। म मिरासा। क्यापिटल टक यहाँहरूले विशेष गरी क्यापिटल रेडियो, क्यापिटल टेलिभिजनका साथै हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सकिन्छ। क्यापिटल टकमा हामीले विशेष गरी विभिन्न विषयमा रहेका, विभिन्न क्षेत्रमा रहेका समस्याहरूलाई उजागर गरी त्यसमाथि उठेका प्रश्नहरूको जवाब सम्बन्धित प्रश्न पक्षबाट नै खोतल्ने प्रयास गर्छौँ। यसका साथै हामीले विभिन्न मुलुकमा भइरहेका घटना परिघटना लगायतका यावत विषयमा पनि चर्चा गर्दै आएका छौँ। आज पनि हामीले विशेष गरी चीन र नेपालको कूटनीतिक सम्बन्धका विषयमा चर्चा गर्दैछौँ। नेपाल र चीनबीच सदियौँदेखि पुरानो लामो सम्बन्ध रहेको हामीले विभिन्न तथ्यहरूबाट हेर्दै आइरहेका छौँ। अझ विशेष गरी कूटनीतिक सम्बन्ध भने नेपाल र चीनको बीचमा सन् 1955 को अगस्त 1 मा भएको पाइन्छ। यो हिसाबले अगस्त 1 मा नेपाल र चीन बीचको कूटनैतिक सम्बन्धको 71 वर्ष हुँदैछ। आज यसैका विषयमा हामीले चर्चा गर्दैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ चीन मामिला विज्ञ लोककृष्ण भट्टराई। स्वागत गर्छौँ। स्वागत छ सर।
धन्यवाद मिराजी।
आराम हुनुहुन्छ?
ठिकै छ,
मैले पृष्ठभूमिमा भनिसकेँ, आज हामीले चाहिँ विशेष गरी नेपाल चीन बीचको कूटनैतिक सम्बन्ध है जुन अगस्त 1 मा अब 71 वर्ष हुँदैछ, यो दुई मुलुक बीचमा भएको कूटनैतिक सम्बन्ध अनि यसका उपलब्धिका बारेमा चर्चा गर्नुपर्दा यहाँले एक विशेषज्ञका हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
ठिक छ। सर्वप्रथम मिराजी, तपाईँ मार्फत अहिले नेपालमा घटेका जुन घटनाहरू छन्, यी घटना जुन साम्प्रदायिक घटनाहरू छन्, नेपाली नेपाली मिलेर हामी बसेका छौँ।
हजुर,
को हिन्दू, को बौद्ध, को मुस्लिम, को बोन, को जैन, को किराँत अथवा को क्रिस्चियन, सबै नेपालीहरू हामी मिलेका छौँ। र सर्वप्रथम म सबैलाई शान्ति र हार्मोनीको निम्ति नेपाली जनता सबै दलहरू मिलेर, प्रधानमन्त्री लगायत सबै दलहरू मिलेर नेपालमा शान्ति स्थापना गर्न म हार्दिक अनुरोध गर्छु। र त्यसपछि तपाईँको प्रश्नमा तपाईँले भन्नुभयो 1955मा चाहिँ चीनमा 1949मा जनवादी क्रान्ति भएपछिको 1955को कूटनीतिक सम्बन्ध हो। नेपाल र चीनको 1955को हिसाबले कूटनीतिक सम्बन्ध भन्नु मिल्दैन। नेपाल र चीनको त तपाईँको चाहिँ 11औँ शताब्दीदेखिको हाम्रो सम्बन्ध हो। हाम्रो अझ भन्नुहुन्छ भने पाँचौँ शताब्दीदेखि हो। पाँचौँ शताब्दीमा जब अंशुवर्माले, छैटौँ शताब्दी भनौँ न, अंशुवर्माले भ्रिकुटी दिएपछिको सम्बन्ध हो हाम्रो भ्रिकुटी। चीनको सम्राट सोन्चम, तिब्बतको सम्राट, तिब्बत चाहिँ जस्तो नेपालको चाहिँ मुस्ताङी राजा जस्तो, नेपालको काठमाडौँमा सेन्ट्रल राजा भएर मुस्ताङको राजालाई पनि रिकग्नाइज, बझाङ्गी राजालाई रिकग्नाइज भने जस्तै तिब्बत, मन्चुरिया, त्यसपछि आएर चाहिँ सिगात्से यस्ता धेरै ठाउँका भनौँ न राजा रजौटाहरू थिए। तिनलाई चीन बेजिङको सम्राटको जेठी छोरी दिएको सुनचुङ जेठी रानी, कान्छी रानी हाम्रो नेपालको राजकुमारी भनौँ न। त्यहाँदेखिको त्योभन्दा अगाडि तपाईँ भन्नुहुन्छ भने त्योभन्दा अगाडि पाँचौँ शताब्दी ह्वेनसाङ, त चौथो शताब्दीमा ह्वेनसाङ आएका छन्। अनि त्योभन्दा अगाडि फासियन भन्ने चीनका ठुला विद्वान नेपाल आएका छन्। जबकि गौतम बुद्धले चाहिँ के भन्छ आफ्नो फिलोसफीलाई इस्टाब्लिस गरेपछि अथवा उनले शान्ति भन्ने कुरा चाहिँ आफूले मनमा भनौँ त्यो पत्ता लगाइसकेपछि होइन, संसार यो चीनको आधा जनसङ्ख्या थाइल्यान्ड अथवा यो साउथ एसिया, पूर्वी एसिया होइन, उत्तर एसिया सबैतिर चाहिँ बुद्धको धर्म, बुद्धको टिचिङ्सहरू, बुद्धका शिक्षाहरू जुन प्रख्यात भए होइन, त्यो प्रख्यात हुँदा नै फासियान त्यो बुद्धको अनुसन्धान गर्न आउनुभएको थियो। त्यसपछि भ्रिकुटीले बुद्धको आफूले चाहिँ तपाईँको चाहिँ रानीको हैसियतले अथवा राजकुमारी रानी बिहा गरेपछि तिब्बतको रानी भएन, त्यसको हैसियतले पनि उनले बुद्ध धर्मको प्रचार तिब्बत लगायत चीनमा गरिन्। त्योभन्दा पछाडि 11औँ शताब्दी 12औँ शताब्दीमा तपाईँको चाहिँ अरनिको होइन, अरनिको चाहिँ पाटनको एकजना नेवार, अब तपाईँ पाटनमै हुनुहुन्छ, यहीँका अमात्य थरका नेवार 13 वर्षको उमेरमा उनी चाहिँ तिब्बत गए, तिब्बतबाट चीन गए। ती सब गुम्बा अनि तपाईँको चाहिँ त्यो स्तूपाहरू बनाउन प्रख्यात 60-65 जना यहाँका कलाकार लिएर गएका थिए गुम्बा स्तूपाहरू बनाउने। त्यहाँदेखि सुरु भएको। र अरनिको तपाईँ कुरा गर्नुहुन्छ भने उनी बेजिङमा पनि त्यत्रा स्तूपा बनाए। त्योभन्दा त्यति बेला कुबलाई खाँ भन्ने राजा थिए चिनमा, सम्राट थिए।
उनले अरनिकोलाई तपाईँको राजसभाको सदस्य बनाए होइन। राजसभा कुबलाई खाँको शासन त कहाँसम्म थियो संसारमा? नेपाल 5000 वर्ष पुरानो हो। नेपाल चान्चुने सानो भनेर हेर्छन् मान्छेले, तर हामी अहिले हामी चाहिँ एकदम लघुता भाषछौँ नि। त्यो हेर्दा चिनले वर्ल्डले मानेको 5000 वर्ष पुरानो नेपाल, बरु भारत त थिएन। भारत त 1947 सालदेखि बेलायतले बनाइदिएको।
ए
त्यहाँ मगध थियो, मेवाड थियो, तक्षशिला थियो, के के थियो, के के 10वटा 12वटा पन्जाब थियो होइन। यस्ता राज्यहरू थिए भारतमा। अहिलेको भारत भन्ने थिएन क्या, नेपाल थियो। नेपाल त हाम्रो त कहाँसम्म थियो भने भन्नुहुन्छ भने पहिला यलम्बरको पालामा किराँतले राज्य गर्दाखेरि अहिले तिब्बतको आधा दुईवटा जिल्ला कुती र सिगासेदेखि तपाईँको चाहिँ अहिले गङ्गा नदीसम्म, यमुना नदीसम्म थियो। यमुना नदी भनेको उहाँ दिल्लीकै छेउमा, बुझ्नु भएन, त्यहाँसम्म थियो।
भारतको, हजुर।
पछि लिच्छवी कालमा हाम्रो गङ्गा नदीसम्म, अहिले प्रयागमा हाम्रो सिमाना छ, हाजीपुरमा हाम्रो पशुपतिनाथको मन्दिर छ है। यति पुरानो देश हो यो। त्यो देशलाई अध्ययन गर्न चीन पनि स्वतन्त्र, पहिलेदेखि नै स्वतन्त्र। कुबलाई खाँले आधा रुस, अहिले रुस छ नि पुटिनको रुस होइन, मस्को नै आधा झन् झन् सेन्ट पिटर्सबर्गसम्म कब्जा गरेको थियो, युरोपसम्म, एसियादेखि युरोपसम्म, मङ्गोलिया उसैको थियो होइन। त्यसपछि आएर चाहिँ तपाईँको यी ताजिकिस्तान, उज्बेकिस्तान जस्ता साना साना एसियन पहिलाका रसियाका फेडरेसनका कन्ट्रीहरू झनै चिनसँग सम्बन्धित थिए। त्यस्तो विशाल देशको होइन राजाले नेपालको अध्ययन गर्न, बुद्ध नेपालमा जन्मिए र उनको फिलोसफी अध्ययन गर्न फासियनलाई पठाएको भने तपाईँले कन्फ्युसियस, त्यति बेला कन्फ्युसियस र बुद्ध समकालीन थिए। उता कन्फ्युसियसले पनि आफ्नै बुद्धको जस्तै टिचिङ, शोषण गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन होइन। त्यसपछि आएर नैतिकता, नैतिक धरातलमा बस्नुपर्छ, सम्पत्तिको लोभ गर्नु हुँदैन भन्ने उनको पनि कन्फ्युसियसको पनि थियो। अब बुद्धको पनि त्यो भन्दा अझ कन्फ्युसियसको भन्दा बुद्धको चाहिँ टिचिङ चाहिँ अलिक रिभोल्युसनरी, अलिक क्रान्तिकारी देखिए। क्रान्तिकारी कसरी भन्दाखेरि राजा महाराजा ठुला वंश भन्ने होइन, मानव सभ्यता मानव हो। जस्तो बुद्धले आफ्नो, बुद्ध राजाकै छोरो हो नि त, बुद्ध पनि राजपाट त्यागे र उनले चाहिँ बुद्धिज्म प्राप्तिको निम्ति अथवा शान्तिको निम्ति तपस्या गरेर उनले शान्ति, आफ्नो प्रगति, शान्ति उन्नति गरेको कुरा संसारभरि फैलिएर ती फासियन त्यो स्टडी गर्न आए, बुझ्नुभयो न। त्यस्तो पुरानो राष्ट्र हो नेपाल। त्यहाँदेखिको हाम्रो सम्बन्ध हो। चीन र नेपालको सम्बन्ध भन्ने कुरा त यो अहिले 1955को हिसाब गर्नु हुँदैन होइन,
यसलाई कूटनैतिक सम्बन्ध स्थापित गरेको।
होइन त्यति बेला पनि कुटनीतिक हो नि, त्यति बेला हाम्रो राष्ट्र थियो कुटनीतिक त हो नि। जस्तो तपाईँले भन्नुहुन्छ भीमसेन थापाभन्दा अगाडि तपाईँको चाहिँ बहादुर शाहले अङ्ग्रेजलाई धपाउनलाई चिनको सम्राटलाई पत्र लेखेको छ। त्यो पत्र बेजिङ सम्राटलाई पत्र लेखेर यहाँबाट 32 दिन लगाएर त्यो पत्र पुर्याउन हिँडेर त्यो चलन त केही पनि थिएन, कि त परेवाको खुट्टामा परेवालाई तालिम दिएर गरे हुन्थ्यो चिठी पठाउने, परेवा खुट्टामा चिठी बाँधेर पठाउने क्या, 3 दिन 4 दिन 5 दिन उडेर परेवा पुग्न सक्थ्यो। पहिलाको चलन त्यस्तो थियो, त्यस्तो अहिलेको प्लेन जस्तो के, बुझ्नु भएन। त्यसैले तपाईँको चाहिँ त्यति बेलादेखि नै कुटनीति छ, त्यसलाई कुटनीति सम्बन्ध। अहिले कुटनीतिक भनेको अहिले आएको होइन, कुटनीति भने महाभारत काल पनि थियो, रामायण कालमा नै कुटनीति थियो, बुझ्नु भएन। रामचन्द्र र रावणको लडाइँ होइन। अहिले तपाईँ श्रीलङ्का जानुभएको छ कि छैन, अस्ति देखाइरहेको थियो त युट्युबमा, टिभीमा तपाईँको चाहिँ रावणको दरबार होइन। भनेपछि कुटनीति भनेको परापूर्वक हामीले हनुमान डिप्लोमेसी, अझ डिप्लोमेसी त अहिले त्यति बेला हनुमान डिप्लोमेसी भने के थाहा छ तपाईँलाई? हनुमान राजा रामचन्द्रले रावणलाई पठाए, सीतालाई तैँले अपहरण गरिस्, र हनुमानले कसरी गरे त भन्दा हनुमानले पहिला गएर चिठी दिए, रावणलाई भने, राम्रोसँग डिप्लोमेटिक रूपमा भने, डिप्लोमेटिक रूपमा भन्दा कुटनीतिक रूपमा भन्दा पनि नमानिसकेपछि जलाइदिए लङ्का। त्यसले गर्दा पहिलो सुरुमा शान्तिपूर्ण कुटनीति, त्यो भनेको हनुमान डिप्लोमेसी। अहिलेको अब अमेरिकन हेनरी किसिन्जरदेखि लिएर अहिले हिजो चाहिँ युरी गागरिनदेखि लिएर तपाईँको एडवर्ड सेवानाजे रसियन विदेश मन्त्री र अमेरिकी विदेश मन्त्रीको होइन, चीनका प्रधानमन्त्री चाउ एनलाईको, भारतका प्रधानमन्त्री नेहरूको नाम लिन्छन् मान्छेले होइन कुटनीतिमा। नेपालका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पनि नाम लिन्छन् होइन। तर त्यो कुटनीति यहाँदेखि होइन, त्यहाँदेखि आएको कुटनीति हो। त्यसैले चीन र नेपालको सम्बन्ध भनेको यति गाढा सम्बन्ध छ। तपाईँलाई अझ भन्ने, तपाईँ हाँस्नुहुन्छ होला, यहाँबाट अरनिको गए, अरनिको 14 वर्षको उमेरमा गएको थिए, 12 वर्षकी केटी आफ्नै श्रीमती पनि सँगै लिएर गएका है। बेजिङमा पुगिसकेपछि उनले तिब्बतका स्तूपाहरू सारा बनाए, त्यसपछि आएर नानचिङका बनाए, अनि त्यसपछि अरू विभिन्न प्रान्त, चीनका प्रान्तमा सबै स्तूपाहरू बनाउँदै उनी चीनको सम्राट कुबलाई खानले राजधानीमा बोलाइसकेपछि बेजिङमा ठुलो बनाए, ठुलो त्यो स्तूपा गुम्बा सबै बनाइदिएपछि त्यहाँको सम्राट खुसी भएर तिमीले के चाहन्छौ अरण्यको भन भन्दा म चाहिँ सम्राटको नजिक बस्न पाऊँ भन्ने भनेपछि ल तिमी राजसभाको सदस्य भयो, चीनको राजसभाको सदस्य ल हेर्नु नेपाली त्यसरी भए। र उनले त्यहाँ चाहिँ छवटी श्रीमती ल्याए, यहाँ एउटा लिएर गएको, त्यहाँ अलि युवक हुँदै हुँदै छवटी श्रीमती ल्याए र हुनान प्रान्तकी पनि श्रीमती ल्याए। हुनान प्रान्त माओसेतुङको जन्मस्थान हो कि होइन? त हुनान प्रान्तकी श्रीमती ल्याए। यहाँ चाइनिज राजदूत लित पाओ भन्ने एउटा मान्छे हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, 90-92 वर्ष बेजिङमै हुनुहोला, कहाँ हुनुहोला। उहाँ चाहिँ मेरो चाहिँ उसमा संस्थामा आउनुभएको थियो, पुष्पलाल फाउन्डेसनमा आउँदाखेरि मैले यो प्रश्न गरेको थिएँ कि अरनिकोले हुनान प्रान्तकी केटी ल्याएर बिहा गरेपछि त्यहाँबाट जन्मिएका छोराछोरी, 5 भाइ छोरा जन्मे, 3 बहिनी छोरी जन्मे हुनान प्रान्तबाट, जम्मा उनका 28-29 जना छोराछोरी भए 6वटी रानी 7वटी रानीबाट श्रीमतीबाट होइन भने माओसेतुङ उनको चाहिँ त्यो रगत माओसेतुङमा नेपाली रगत छ भनेर भनेको थिएँ कि मैले।
ए
भन्दा उनी चाहिँ त्यो राजदूत चाहिँ आँखाभरि आँसु पारेको थियो। नेपाल र चीनको सम्बन्ध भने त्यस्तो हो के, यति निकट सम्बन्ध हो कि, बुझ्नुभयो न। त्यसैले 1955 यताको कूटनीतिक सम्बन्ध होइन नेपाल र चीन। अहिले पनि पछि जस्तो अब आदान प्रदान यही आधुनिक 7 साल पछाडि कुरा गर्नुहुन्छ भने पनि हिजो राणा शासनमा पनि आदान प्रदान हुन्थ्यो होइन। त्योभन्दा अगाडि तपाईँ भीमसेन थापाले पनि अङ्ग्रेजलाई धपाउन चिठी लेखाएको छ चीनको सम्राटलाई होइन। त्योभन्दा अगाडि बहादुर शाहले चिठी लेखाएको छ, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले चिठी लेखाएको छ होइन। त्योभन्दा अगाडि नेपालका मल्ल राजाहरूले पनि चीनसँगको सम्बन्धमा चिठी लेखाएको छ। त्योभन्दा अगाडि नेपालका लिच्छवी राजाहरूको पालामा भ्रिकुटी दिएको तपाईँलाई भनिहालेँ मैले। भनिसकेपछि चीन र नेपालको गाढा सम्बन्ध यो चाहिँ नङ र मासु जस्तो हो नानी, यसरी बुझ्नुपर्छ।
हजुर, जुन अब हामीले अब भन्दाखेरि त सम्झौता भएको है 1955मा अगस्त 1 मा चाहिँ दुई मुलुकबीच सम्बन्ध सम्झौता भएको भन्ने आइरहेछ नि त, कूटनीतिक सम्बन्ध भएको जुन त्यो मैले भने त्यो जुन कूटनैतिक सम्बन्धमा हस्ताक्षर भयो त्यसमा दुई मुलुकले गरेका जुन बाचाहरू थिए दुई मुलुकले पुरा गरेका छन् कि छैनन्, यहाँलाई के लाग्छ?
छन् नि। त्यो तपाईँले भन्नुभयो कि मैले अझ त्यो 1955मा टङ्कप्रसाद आचार्य चीन जानुभयो होइन, यहाँ प्रधानमन्त्री 1955मा उहाँ चाउएनलाई र टङ्कप्रसादको बिचमा एग्रिमेन्ट भएका हुन् पञ्चशीलका आधारमा। नेपाल र चीनको सम्बन्ध पञ्चशील भनेको 5वटा अनाक्रमण, एकले अर्कालाई सम्मान गर्ने अनि यी लगायत पञ्चशीलका जुन सिद्धान्तका आधारमा र असंलग्न परराष्ट्र नीतिलाई आधार मानेर होइन दुई राष्ट्र चाहिँ एक हुने भन्ने हिसाबले चाहिँ 1955मा सन्धि भयो। यो चाहिँ क्रान्तिपछिको सरकारसँग क्या, तपाईँले यसरी बुझ्नुहोस्। त्यो हाम्रो कूटनीतिक सम्बन्ध त्यो धेरै अगाडिको सम्बन्ध हो, त्यसलाई त्यसरी भन्न मिल्दैन। यो चाहिँ चीनमा जनवादी क्रान्ति जब माओसेतुङको शासन नेपाल चाइनिज कम्युनिस्ट पार्टीले शासन गरिसकेपछि र नेपालमा राणा शासन फालिएपछि पछिको सम्बन्ध 1955बाट सुरु भयो।
पछिको सम्झौता। ए हजुर।
र अब यो सम्बन्धदेखि अहिलेसम्म नेपालमा तपाईँको चाहिँ टङ्कप्रसादले उहाँ भिजिट गर्नुभयो, त्यसपछि चाउएनलाई नेपाल आउनुभयो, त्यसपछि विश्वेश्वर प्रसाद कोइराला चीन जानुभयो होइन, त्यसपछि फेरि चाउएनलाई नेपाल आउनुभयो, नेपालको संसदलाई सम्बोधन गर्नुभयो उहाँको प्रधानमन्त्री। त्यसपछि राजा महेन्द्रले 17 सालमा चाहिँ डेमोक्रेसीलाई चाहिँ खतम गरेर लिएपछि पनि राजा आफू पनि गए होइन, माओसेतुङसँग भेटे होइन। त्यसपछि त्यो राजाको पालामा वीरेन्द्र पनि जाने आउने गरे होइन, राजा वीरेन्द्र पनि। अनि त्यसपछि तपाईँको फेरि पनि लिसिन्यन आए नेपाल, देङ साओपिङ आए होइन। पटक पटक वीरेन्द्रको भ्रमण भयो, पटक पटक कीर्ति विष्टको भ्रमण भयो। र बहुदल आइसकेपछि पनि तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको चीन भ्रमण भयो, मनमोहन अधिकारीको चीन भ्रमण भयो होइन। त्यसपछि अरू सबै यहाँका प्रधानमन्त्रीहरू जति पनि भए तपाईँको चाहिँ भनौँ के भन्छ पुष्पकमल दाहाल पछाडिका प्रधानमन्त्रीहरू, माधव कुमार नेपालदेखि लिएर खड्गप्रसाद ओली होइन, शेरबहादुर देउबा होइन, यिनीहरू जम्मैले चीन भ्रमण गरेका छन्।
हजुर।
र चीनका नेताहरू पनि नेपाल धेरैले भ्रमण गर्नुभएको छ। र अझ भनौँ 2019मा त्योभन्दा अगाडि गणतन्त्र नेपाल भइसकेपछि नेपालका राष्ट्रपति रामवरण यादवले चीन भ्रमण गर्नुभयो, विद्यादेवी भण्डारीले गर्नुभयो। र अझ त्यसपछि 2019मा चीनका महामहिम राष्ट्रपति सी जिनपिङले भ्रमण गर्नुभयो। भनिसकेपछि नेपाल चाहिँ फेरि तपाईँ के बुझ्नुहोस् भने अहिले नेपालको विकासका निम्ति संसारमा सबैभन्दा बढी एड दिने राष्ट्र दुईटा हुन्, एउटा जापान एउटा चीन, होइन? त्यसैले चीन कति घनिष्ठ छ तपाईँले हेर्नु त, कत्रा कत्रा पूर्वाधार बनाइदिएछ, तपाईँ बुझ्नुहोस् न। कोदारी राजमार्ग 1, रसुवागढी काठमाडौँ राजमार्ग 2, काठमाडौँ पोखरा राजमार्ग 3, पोखरा बागलुङ राजमार्ग 4, अनि बागलुङदेखि रुकुम हुँदै पुष्पलाल राजमार्ग 5, होइन? त्यसपछि मुगलिङ तपाईँको चाहिँ चितवन राजमार्ग 6, होइन? अनि सुर्खेत, होइन, नेपालगञ्ज सुर्खेत राजमार्ग 7 है। भनेपछि राजमार्गै राजमार्ग कति बनाइदिए र फ्याक्ट्री कति दिए। हाम्रा साथीहरूले हाम्रा बदमासी गरेर निजीकरण गरे। त्यो म लेफ्टलाई भन्दा नेपाली कङ्ग्रेसलाई दोष दिन्छु यसमा, किनभने उसले गरे हो नि निजीकरण। जस्तो उसले चाहिँ के भन्छ टायर फ्याक्ट्री बनाइदिएको थियो, त्यो कागज कारखाना बनाइदिएको थियो चिनले, अनि त्यसपछि आएर इँटा टायल कारखाना बनाइदिएको थियो, होइन, कागज कारखाना बनाइदिएको थियो, बाँसबारी छाला जुत्ता कारखाना कति बनाइदिएको थियो, कति बनाइदिएको थियो।
धेरै।
त्यो अलावा चिनले मात्रै रुसले पनि बनाइदिएको चुरोट कारखाना सबै निजीकरण गरेर ध्वस्त पार्यो। हामी आफै खतम भयौँ क्या हो। त्यसैले गर्दा चीन जस्तो मित्र देशले नेपाललाई अहिले पनि चिनले वाच गरिरहेछ। किनले चीन विरोधी गतिविधि नेपालमा हुनुहुन्न, अहिले हुन लागेको छ। जस्तो अहिले यही वर्तमान सरकार आइसकेपछि मैले सुनेको सिडिओको स्वीकृतिमा दलाई लामाको चाहिँ जन्मोत्सव मनाउन नामग्याल स्कुलमा दिइयो, त्यहाँ चाहिँ अमेरिकन लगायत पश्चिमा राष्ट्रहरूका राजदूतहरू गए भन्ने यो कडा कुरा हो। यस्तो कुरा यो बालन सरकारले नियन्त्रण गरेन भने नेपाल र चीनको सम्बन्ध खराब हुन्छ। र किनभने नेपालको भूमि अथवा नेपाल मात्रै होइन, नेपालको भूमि भारत र चीन दुइटैको विरुद्ध प्रयोग गर्न दिनु हुँदैन। हाम्रो दुइटै मित्र हुन् नि। अझ मैले भने यत्रो घनिष्ठ मित्र भारत त 1947 पछि भारत भए त हो, होइन? नभए त मगध थियो हाम्रो छिमेकी, त मगध राज्य थियो नि। यो पटना सटना यो काशी प्रयाग चाहिँ मगध राज्य अन्तर्गत पर्थे। मगध हो हाम्रो छिमेकी, भारत होइन क्या, बुझ्नु भएन? चीन चाहिँ हो हाम्रो छिमेकी, तिब्बत पनि होइन, तिब्बत त रजौटा जस्तो हो, मुस्ताङी राजा जस्तो हो, बुझ्नु भएन? चिनै हो हाम्रो छिमेकी। त्यसैले हामीले चाहिँ फुकी फुकी कदम चाल्नुपर्छ। चीन हाम्रो घनिष्ठ मित्र हो।
हजुर, यहाँले घनिष्ठ मित्र भनिसक्नुभयो, जस्तो यहाँले अहिले भर्खरै राजमार्ग मात्रै पनि धेरै गनाइसक्नुभयो। यो हिसाबले विकास निर्माणदेखि या धेरै विषयमा चाहिँ धेरै कुरामा चीनले चाहिँ नेपाललाई खुला हृदयका साथ एकदमै सहयोग गर्दै आइरहेको छ। तथापि अझै पनि हामी कता कता चीनले सहयोग गर्न चाहँदा चाहँदै पनि हामी चाहिँ चुकेको भन्ने पनि कुरा आउने गर्छ। यहाँलाई चाहिँ के लाग्छ?
एकदमै हामी चुक्यौँ। मैले पहिला पनि भनेको थिएँ, तपाईँले एउटा कुरा केपी ओलीले गरेको एउटा राम्रो काम, अरू धेरै नराम्रो काम गर्नु उहाँले। एउटा राम्रो काम के भने पार्वन सन्धि गर्नुभयो चीनसँग, बुझ्नुभयो? किनभने हामीलाई जहिले पनि भारतले पार्वनमा धेरै हेप्या थियो, हो कि होइन? र चीनसँग पार्वन सन्धि गरिसकेपछि हाम्रो यहाँबाट चाहिँ ग्वाङजाओ बन्दरगाह हुने हो। किनभने जब बाटो बनिसकेपछि त्यो पार्वन सन्धि गरिसकेपछि मैले केपी ओलीलाई के भनेको थिएँ, उहाँ एकदम लेजी मान्छे हो क्या, लेजी नभएको भए र तपाईँको सिगात्सेसम्म रेल आइसकेको छ, आधुनिक रेल क्या। मैले के यो चाहिँ तपाईँलाई योभन्दा अगाडि तपाईँको गिरिजा शान्ति वार्ता भइसकेपछि माओवादी प्रचण्डहरूलाई शान्ति वार्तामा ल्याएपछि गिरिजा प्रसाद कोइराला जुन प्रधानमन्त्री हुनुभयो त्यसको परराष्ट्र मन्त्री साहना प्रधान हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर।
साहना प्रधानलाई मैले के भने भने त उहाँ चीन जाँदै हुनुहुन्थ्यो, मैले तपाईँले के भन्नुहोस्, अब चीनमा गएर चाहिँ कसलाई भेट्नुहुन्छ, अब राष्ट्रपति प्रधानमन्त्री जसलाई भेट्नुहुन्छ, तपाईँले सिगात्सेमा रेल आइसकेको छ, सिगात्से काठमाडौँ पोखरा लुम्बिनी यो रेल चाहिँ तपाईँले चाहिँ प्रस्ताव गर्नुहोस् भनेको थिएँ। उहाँले नै गर्नुभएको प्रस्ताव हो। त्यो प्रस्ताव गर्नुभयो, यसलाई कन्टिन्यू गरेर केपी ओलीले पार्वन सन्धि गरे गुवाङजाओमा। त पार्वन सन्धि गरेपछि ओलीलाई मैले के भने भने तपाईँ अब पटक पटक यहाँ लेखेर पठाउनुहोस् न, चीनले त के भनेको छ भने तपाईँले छानेर पठाउनुहोस्, 22वटा 9वटा 22वटा प्रोजेक्ट पठाएर छ, 22वटा मध्ये कुन कुन चाहिँ गर्ने, 9वटा पठाउनुहोस् भन्दा पठाउनै ढिलो, यहाँको ब्युरोक्रेसी पनि ढिलो, फेरि इन्डियासँग तर्सिने पश्चिमाहरूसँग तर्सिने मान्छे छन् यहाँ, होइन? यिनीहरूले तपाईँको यदि यो सरकारहरूले विभिन्न सरकारहरू बने त्यसपछि तपाईँको चाहिँ 68 पछि होइन, फेरि 72मा संविधान बन्यो, संविधान बनेपछि ओली सुशील कोइराला आदि इत्यादि सबै प्रधानमन्त्रीलाई मैले भनेको क्या, भन्दाखेरि के भनेको भने सिगात्से काठमाडौँ जुन सानाले प्रस्ताव गरेको रेल हो, सिगात्से काठमाडौँ त 82 किलोमिटर मात्रै छ, 482 होइन, रेल चाहिँ 82 किलोमिटर हुन्छ, एज ए किलोमिटर चाहिँ 435 छ सिगाछेबाट काठमाडौँ, अनि खालि रसुवागढीको एउटा पहाडलाई सुरुङ मार्ग बनाउनुपर्छ, अन्त सबैसम्म छ, रसुवाबाट तल नुवाकोटसम्म छ, त्योभन्दा उता चिनको तिब्बतसम्म छ, खालि त्यो तिब्बतबाट काटेर यहाँ नुवाकोटमा ल्याउने क्या, त्यतिसम्म बनाउनुपर्छ। र त्यो रेल चाहिँ तपाईँले काठमाडौँ पोखरा लुम्बिनी यो काम गर्नुहोस् भने सबैलाई भने मैले, बुझ्नु भएन। सुशीलजीले पनि गर्नुभयो, प्रयास गर्नु, ओलीलाई पनि भने गर्नुहोस् भने ओली किन डराउनु भएको नि पछिल्लो कालमा यो अस्ति यो डिथ्रोन यो जेन्जी मुभमेन्ट हुनुभन्दा अगाडि चाहिँ सी जिनपिङलाई भेटेर भने होइन, अझ तपाईँले चाहिँ पछाडि मैले चाहिँ पुटिनलाई पनि भेटेँ, पुटिनलाई भेटेर तपाईँको चाहिँ पुटिनसँग कुरा भयो, झापाका केचना कलनबाट महेन्द्रनगरसम्म आधुनिक रेल, अनि च्याङथापुबाट झुलाघाटसम्म पहाडी रेल र काठमाडौँ र तपाईँको चाहिँ पोखरामा अत्याधुनिक क्यान्सर हस्पिटल बनाउने कुरा चाहिँ पुटिनसँग कुरा गरेको छु भनेर उसले भन्थे। त बिचैमा जेन्जी मुभमेन्ट भएर उनी डिथ्रोन भए। र त्योभन्दा अगाडि नै चिनले त 2019मा आएका हुन् तपाईँको चाहिँ हाम्रो चाहिँ सी जिनपिङ होइन, उनी आएका हुन्। त्योभन्दा अगाडि नै यो प्रस्ताव गरेको, ग्वाङजाओमा बन्दरगाह त्यो बनाएको ओलीले प्रस्ताव गरेको त्योभन्दा अगाडि हो। 2016देखि अहिले 26सम्म रेल काठमाडौँ आइसक्थ्यो क्या। चिनले अहिले पनि चिन सहृदय साथ के छ भने यदि तपाईँले यहाँ चाहिँ चिन विरोधी चालखेल गर्न दिनुहुन्न, जस्तो फेरि दलाई लामाको अहिले जुन दलाई लामाले यो बालेन शाहलाई र सुशीला कार्कीलाई बधाई दिएकोमा उनीहरूले निको मानेको छैनन्, तिनीहरूले निको मानेको छैनन्। र यिनीहरूले किनभने यो हेर्दाखेरि त डाइरेक्ट अमेरिकन गभर्मेन्ट जस्तो देखियो नि त, यो बालेन शाह पनि सुशीला कार्की पनि हिजो होइन, नभएदेखि त्यो ग्रहण गर्ने होइन। बालेन दलाई लामा भनेको त एउटा भागेर आएको भगोटा हो नि, चीन भनेको विशाल राष्ट्र हो नि होइन, उसको विरुद्धमा जाने काम कुनै पनि गर्नु हुँदैन भन्ने कुरा हो। त्यसैले तपाईँको अहिले पनि केही बिग्रेको छैन। तपाईँको अहिले नेपालमा संसदमा रहेका दलहरू इन्क्लुडिङ अब रवि तपाईँ भन्दै हुनुहुन्छ चिन जाने, रवि बालेन भयो, प्रचण्ड भयो अथवा ओलीको पार्टी भयो, गगन थापा शेर्पा, सबै पार्टी संसदमा रहेका दल र बाहिरका मान्छेहरू मिलेर सी जिनपिङलाई डाइरेक्ट पत्र लेख्ने, सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदिनुहोस् अनुदानमा, हामी ऋणमा हामी तिर्न सक्दैनौँ, अनुदानमा बनाइदिन्छन्, भोलि बनाइदिन्छन् उनले। त्यस्तो उदाहरण चिनियाहरू तपाईँले हो। अब अहिले के छ भने यहाँ त मान्छेहरू के भनिरहेका छन् भने चीन विरोधी अखडा यहाँ बनाउने होइन, एमसिसी त पास भइसकेको छ, अब शेरबहादुरले चाहिँ एसपिपी प्रोजेक्ट यहाँ नेपालमा हुँदैन भन्दा कुटाइ खायो होइन, शेरबहादुर अहिले भनौँ न बिचरा कुटाइ खायो नि त एसपिपी रिजेक्ट गर्दा। नेपालमा अमेरिकी सेना ल्याउने होइन, चीन विरोधी अखडा बनाउने जुन कोसिस भइरहेको छ त्यो भयो भने नेपालको अभिशाप हुन्छ। सी जिनपिङले त 19मा आएर भनेका छन् यदि हाम्रा छिमेकमा त्यस्तो कुनै त्यस्ता किसिमको चाहिँ प्रक्रिया र कुरा भयो भने हड्डी सड्डी भात दिन्छु भनेको छ नि उनले त होइन। तपाईँको अहिले अत्याधुनिक चीनसँग अहिले डोनाल्ड ट्रम्प किन गएको चीनमा होइन, म नसक्ने भयो योसँग त व्यापार हाम्रो ध्वस्त हुन्छ, मिल्न पऱ्यो भन्न गयो नि। त्यसैले हामीले तपाईँ मार्फत मेरो सुझाव के छ भने यो गभर्मेन्टलाई दलाई लामासँग हबनब गर्ने होइन, टिओबीसँग मिलेर हिँड्ने होइन। तपाईँ गृहमन्त्रीले पनि आत्मालोचना गर्नु पऱ्यो, म टिओबी होइन नेपाली हो भन्नु पऱ्यो, बुझ्नु अहिलेको गृहमन्त्रीले के होइन। त्यसैले चीनसँग चाहिँ चीनको सम्बन्ध, चीन भनेको विशाल राष्ट्र, अहिले अफ्रिकामा हेर्नुहोस् त जताततै रेल बनाइरहेछ होइन, ल्याटिन अमेरिकामा त्यत्रो ठुलो सहयोग गरिरहेको छ उसले होइन, झन् यो छिमेक, त्यसमा नि बुद्ध जन्मेको देश, सी जिनपिङले हाम्रो चाहिँ गुरु देश भनेको छ यसलाई, टिचर उन गुरु, बुद्ध त गुरु भएन, बुद्ध कसको त नेपालको। त्यसैले यहाँभन्दा अगाडिका माओसेतुङले पनि भनेको छ हाम्रो गुरु देश नेपाल। राजा महेन्द्रसँग भेट्दाखेरि तपाईँ सानो देश होइन, तपाईँ त गुरु देश हो भनेको छ माओसेतुङले बिपीसँग हो। यो कुरा भन्न सक्नु पर्यो, यो कुरा गोराहरूको पछि लाग्नु भएन। तपाईँ मार्फत मेरो सुझाव, हामी भारत र चीन पहिलो हाम्रो छिमेकी राष्ट्र, भारतलाई पनि हाम्रो के भने हामी छिमेकी राष्ट्र भएको हाम्रो संस्कृति पनि मिल्ने, सबै कुरा मिल्ने, हाम्रो सिमाना जुन मेट्न दिनु हुँदैन, नरेन्द्र मोदीले खुरुक्क त्यो लिम्पिवा धोरा जम्मै छोड्नुपर्छ भन्ने भावना हुनु पर्यो। र अहिले मैले अस्ति नै एउटा टिभीमा अन्तर्वार्ता दिएको थिएँ, तपाईँको लिपुलेख भएर चाहिँ तीर्थयात्री जुन नरेन्द्र मोदीले लाने कुरा गर्नुभयो त्यसमा हुन्न है, सी जिनपिङले हो भने दिनुहुन्न। किन उसले यदि त्यसो हो भने त तपाईँको के भन्छ भने तीर्थयात्रामै जाने हो भने पनि मोदी आएर हाम्रो यहाँ पशुपतिमा 5 घन्टा 10 घन्टा ध्यान गर्ने होइन, त त्यो पशुपतिको क्रीडास्थल सिगाचे भनौँ न, के भन्छ मानस सरोवर होइन, त्यहाँ जाँदाखेरि हाम्रो मातृभूमिलाई टेकेर जाँदा हिजोसम्म हाम्रो त्यहाँ गणना भइरहेछ होइन। तपाईँको त्यो राजा महेन्द्रले चीन र भारतको चाहिँ वार हुँदाखेरि फर्दर 2-3 महिनालाई दिएको त्यो ठाउँलाई मेरो भनेर त्यहाँ त्यताबाट बाटो बनाउनु हुन्न भन्ने कुरा नेपालीको मानसिकता यहाँबाट पत्र लेखिसकेपछि, अब सुशील कोइरालाले पत्र लेखिसकेपछि स्टप भएको थियो, रोकिएको थियो, र अहिले पनि त्यो रोकिन खोजिएको छ, रोक्नुपर्छ त्यो।
हजुर, जस्तो अब हामी अहिले हामीले नेपाल चीन कूटनीतिक सम्बन्धबारे कुरा गऱ्यौँ, अब चीनको विकासतर्फ लागौँ। विश्वको अहिले यति बेला चाहिँ यसो हेर्दा भन्दाखेरि चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक भनेर चीनलाई भनिन्छ। यसो तर विकास प्रविधिको हिसाबले भन्दा अहिले अग्रस्थानमै देखिन्छ चीन। उसले ठुला ठुला धेरै प्रविधिमा धेरै सफलता हासिल गरिरहेको देखिन्छ। चीनको विकासको सुरुवात कसरी भएको देख्नुहुन्छ यहाँले?
अब यसलाई के भन्नु, विकास भने कसरी हुँदो रहेछ भने यो अनुशासन पनि चाहिँदो रहेछ। हामी नेपालीहरू चाहिँ बिग्रिया के भने आफू आपसमा लडेर होइन, आपसमा हामी एकअर्कामा हामी चाहिँ कोही हिन्दू भएको छौँ, कोही मुस्लिम भएको छौँ, कोही बुद्ध भएको छौँ। हामी पहिला त मानवता भयौँ, पहिला मानव हौँ नि हामी। त धर्म भनेको त के हो भने एउटा संस्कृति हो, धर्म भनेको पिस हो। तपाईँ कसैले अल्लाह भन्नुहुन्छ, कसैले श्रीराम भन्नुहुन्छ, कसैले भगवान् बुद्ध भन्नुहुन्छ, कसैले जैन, कसैले भगवान् जैन भन्ला, कसैले बोन भगवान् भन्ला, कसैले कृष्ण भन्ला, कसैले शिव भन्ला, कसैले क्रिस्ट भन्ला होइन। तर मेन कुरा के हो भने यो प्रकृति नै भगवान् हो नि त। भगवानै भन्ने भने यो प्रकृति हो नि, हो कि होइन? त्यसले भोलि भूकम्प आयो भने त्यो मुस्लिम चाहिँ बाँच्छ र हिन्दू मात्रै मर्छ र, हिन्दू चाहिँ बाँच्छ र मुस्लिम मर्छ र? त्यसरी हो नि क्या। त्यसैले हामीमा त्यो भएन। चिनियाहरूमा एकता छ, हेर्नुहोस्, उनीहरूको बिचमा यति ठुलो एकता छ कि के गर्ने भन्दा संसारलाई जित्ने हो, विकास गर्ने हो। We should overcome the world, we should win the world भन्ने उनीहरूको भावना छ। जस्तो हाम्रो हिजो के भावना थियो नेपाली हाम्रो पुर्खाहरूको चाहिँ we should win, नेपाललाई ठुलो राष्ट्र बनाउने भन्ने, पृथ्वीनारायण शाहदेखि बहादुर शाह उनका छोरा, उनको छोराको हामी कदरै गर्दैन बहादुर शाहको होइन। त्यसपछि भीमसेन थापा, अमरसिंह थापा, जसले तपाईँको चाहिँ खुकुरी हल्लाएर अङ्ग्रेज लखेट्या होइन। त्यसैले त्यस्तो पुर्खाका सन्तान हामी के भयौँ भने अहिले हाम्रो के बिग्रियो भने विदेश जाने हो, कोही चाहिँ तपाईँको चाहिँ ब्रिटिस आर्मीको जागिर खाने, इन्डियन आर्मीको, इन्डियन पुलिस अनि नेपाल आर्मी जागिर खाने, अनि नेपालमा भए खरदार सुब्बा जागिर खाने, उद्योग धन्दा नखोल्ने, आधुनिक रिसर्च केही पनि नगर्ने, अनि सहरी एरियामा घर किन्ने बस्ने, यस्तो खालको दिमाग हाम्रो भयो। उनीहरूको त्यस्तो दिमाग होइन, उनीहरूको त उद्योग खोल्ने, नयाँ नयाँ आविष्कार गर्ने होइन। त्यसरी त्यो सुरुमै त्यसमा माओ सेतुङ र चाउ एनलाईको then हो सबै, बुझ्नुभयो न। माओ सेतुङ र चाउ एनलाई विशेष गरी चुतेहा भन्ने ठुल्ठुला नेता थिए, उनीहरूको then हो। पछि त्यहाँका वैज्ञानिकहरू विद्वानहरू सबै एकमत के कसरी हुन्छ चाहे चीन राष्ट्रलाई ठुलो बनाउने। हिजो उनीहरूले के सम्झे भने कुबलाई खाँको बेलामा नि आधा रुस उनीहरूले शासन गरेका थिए होइन। अहिले तपाईँको चाहिँ 1 करोड 40 लाख, अहिले भारतले 4 लाखले उसिन्यो जनसङ्ख्यामा। उनीहरूले चाहिँ किनभने चिनियाहरूले एउटा बच्चा मात्रै पाउने, दुईवटाभन्दा बढी नपाउने भनेर चाहिँ पहिला गरे। अब अहिले त फेरि 3टा 4वटा पाए नै हुन्छ भनिरहेका छन् होइन। त त्यसो गर्दा उनीहरूको जनसङ्ख्या घट्यो। तर उनीहरूको पहिलो कुरा त एउटा प्राकृतिक रिसोर्स पनि बढी छ, अर्को त्यो रिसोर्स पत्ता लगाउने विज्ञानमा बढी ध्यान दिएर गरे होइन। अनि ठुल्ठुला फेरि उनीहरू काम गर्न ठुला मान्छे सँगसँगै हिँड्ने, माओ सेतुङसँगै हलो कोदालो बोकेर जोत्न जाने होइन। त्यो हुन्छ नि माटो उठाउने, के त्यसलाई के भन्छ, फरुवा, त्यसलाई बोकेर हिँड्ने।
फरुवा।
अहिले सी जिनपिङ हेर्नुहोस् त, सी जिनपिङ सँगसँगै हिँडेको छ। त्यो तपाईँ हेर्नुहुन्छ नि युट्युब सिट्युबमा, त्यो बुढापाका घरमा गएको छ अनि डाडु खाना खानु भएको छ कि छैन भन्छ, तरकारी चलाइदिन्छ होइन। त्यस्तो खालको लिडरसिप चाहियो। हामी के भयौँ हाम्रो त भने लिडरसिपमा पुगिसकेपछि तपाईँ मन्त्री भइसक्यो वात्थ पर्ने क्या हाम्रो शैली सोचिसक्नु छैन नि। जस्तो उदाहरण स्वरूप हाम्रै मान्छेहरू जस्तो हिजो ओलीदेखि लिएर अहिले भनौँ, अहिले त झन् बालेन शाहको शैली हेर्दा त ऊ त महाराज जस्तै होइन, उसलाई कसैले फोन पनि नउठाउने, अनि कसैले भेट्नु पऱ्यो भने उसको पार्टी सभापतिले त हप्ताको भेटे हुँदैन भन्ने खालको मान्छे होइन। विकासको लागि पार्टी सभापति त तपाईँको चाहिँ घन्टौँ घन्टा गफ गर्नु पर्ला, यहाँ यसो गर्नु यहाँ यसो गर्नु पर्यो भन्ने छलफल होला नि त, पर्दैन। हामी अब त तपाईँ र मलाई त भेट्ने कुरै छैन। सी जिनपिङलाई त तपाईँ सामान्य नागरिकले पनि उसले त्यो हाले हुन्छ, अनलाइनमा भेट्ने भने आउँछ, ठ्याक्कै सिस्टम मिलाएको हुन्छ। त के चाहियो तपाईँको, के छ प्रब्लम? तपाईँको कम्युनिस्ट पार्टीको तल्लो तहलाई शोषण गरेको छ कि अन्याय गरेको छ कि भन्नुहोस् डाइरेक्ट, त्यो भयो भने भोलि कारवाही भइहाल्छ तल, होइन? अहिले देखिहाल्नु तपाईँ यहाँ चाहिँ ए घर घरमा चाहिँ पासपोर्ट अनलाइन हेर्नुभयो अहिले लाम भने जस्तो छ। गफ गरेर हुँदैन। हामी चाहिँ गफास्ट भयो नेपालीहरू, उनीहरू गफास्ट होइनन्, काम गरेर देखाए। अब उनीहरूसँग सिक्ने भनेको हामीले अनुशासन सिक्नु पर्यो। हामीले एकले अर्कालाई गाली गर्ने सिक्नु पर्यो। मैले त्यसैले बालेन शाहलाई के भनेको भने तपाईँ अब भर्खरको 36 वर्षको हुनुहुन्छ, अनुभव लिनुहोस् न, जानुहोस्। मैले प्रधानमन्त्री भएँ बुवा भन्दै ओली कहाँ जानुहोस्, मलाई सहयोग गर्नु पर्यो भन्नुहोस्, उस कहाँ शेरबहादुर कहाँ जानुहोस्, गगन थापा कहाँ जानुहोस्, प्रचण्ड कहाँ जानुहोस्, तपाईँ कहाँ नै आयो हुन्छ नि। तपाईँ मिरा साउदलाई यत्रो ठुलो तपाईँ चिनको जिज्ञासा लिनुभएको छ, बालेन शाहले आएर चिन बारेमा तपाईँ सोधे हुँदैन? सी जिनपिङले चाहिँ हुन्छ, उसले हुँदैन। उसले यत्रो ठुलो तपाईँको चाहिँ तराईमा ऊ भएको छ, जानु पर्दैन त्यहाँ सुनसरीमा, ऊ वीरगन्ज जानु पर्दैन। हिजो चाहिँ मधेसके बेटा छी भनेर भोट चाहिँ लिने, अनि मधेस बोल्दाखेरि जानुपर्छ कि पर्दैन त्यहाँ? हो, हामीमा महत्वाकांक्षा, ईर्ष्या, डाहा अनि घमण्ड, उनीहरूमा केही पनि छैन, घमण्ड छैन, सब मिल्ने। सी जिनपिङदेखि सामान्य चाइनिज पनि एक भुइँ तहदेखि।
भुइँ तहदेखि
र हामीले विकास चिनियाहरूसँग सिक्ने भनेको भुइँ तहदेखि एक हुने। अनि यो कुरा अब अहिले बालेन रविले नै हो गर्ने, उनीहरूले गर्ने, उनीहरूले कोसँग गर्ने? संसदमा रहेका दलहरू, बाहिर रहेका दलहरू, विद्वानहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैसँग अन्तर्क्रिया गर्नु पर्यो। अहिले हेर्नुहोस् त बालेन शाहको गति, संसदमा प्रधानमन्त्रीले बोलाउने सर्वदलीय बैठक पार्टी सभापतिले बोलाउने हो, प्रधानमन्त्रीले बोलाउने हो कि होइन? राज्य जिम्मेवार छ, पुलिस त पार्टी सभापतिको होइन त, पुलिस त प्रधानमन्त्रीको हो नि। त्यहाँ गोली चलो, त्यसलाई साम्प्रदायिक दङ्गा गर्न सबै दलहरू मिल्नु पर्यो, अपिल गर्नु पर्यो नि। हिन्दू मुस्लिम एक हौँ, हिन्दू बौद्ध एक हौँ, जैन हामी एक हौँ भन्नु परेन? किराँत हामी एकै हौँ, नेपाली हौँ हामी, बोन क्रिस्चियन केही छैन, हामी सबै होइन, हिमाल पहाड तराई हामी सबै नेपाली भन्नु पऱ्यो कि परेन? हो, यस्तो खालको शैली नेपालीले गर्नु पर्यो र चिनियाहरूले गरेर देखाए। अहिले अमेरिका हेर्नुहोस् त, जिडिपीको हैसियतले भन्नुहुन्छ भने चिनै फर्स्ट हो। जिडिपीको हैसियतले, पर क्यापिटल इन्कमको हैसियतले त धेरै जनसङ्ख्या भएको हुनाले दोस्रो भएको मात्रै हो। र हरेक हिसाबले विज्ञान र प्रविधिको हिसाबले अहिले नयाँ आफ्नै चन्द्रमा बनाइसक्यो उसले, होइन? यो हाम्रो प्रकृतिको चन्द्रमा होइन, आफ्नै बनाइसक्यो, पानी आफै पार्न थालिसक्यो, होइन? उसले बनाएको क्षेप्यास्त्र कति 15,000 किलोमिटर हान्छ अरे अहिले त। अब त्यो वासिङटन डिसी सबै सिद्धिँदैन, 15,000 किलोमिटर त छैन, होइन? त्यसैले के छ भने संसारमा अब अशान्ति गर्नु हुँदैन। मैले तपाईँ मार्फत सी जिनपिङले त अपिल गरेकै छ। अहिले ट्रम्पले पनि इरानमा हान्नु हुँदैन थियो, त्यो बुढो मान्छेले बेकारमा, त्यो इजरायलको मान्छे मारा हो नि त्यो नेतन्याहु त, होइन? त्यसले त 2 लाख त बच्चै मारिसक्यो, होइन? त्यस्ताको पछि लाएर त्यो 80 वर्षको बुढो त्यो ट्रम्प छ नि, त्यो 81 वर्षको बुढो, होइन? त्यसले त्यो इरानमा हान्नु हुँदैन थियो क्या, त्यो सी जिनपिङले त अपिल गरिरहेको छ नि त। त हामीले त्यसरी विकास गर्न सके भए हेर्नुहोस् त नेपालीहरू गति अहिले फकल्यान्ड युद्धमा अर्जेन्टिनालाई हराएर बेला यस्तो जात हाम्रो त संसारमै गोर्खा भनेपछि, होइन? हाम्रो त के भयो अहिले त भने खाडी राष्ट्रका शेखहरू र मलेसियाका मुसलमानहरूको गोडा मलेर पैसा कमाउने पो भयौँ हामी त अब अहिले त, बुझ्नु? त्यो काम किन भयो त? यहाँको सरकार यो सब जिम्मेवार तपाईँको नेपाली कङ्ग्रेस। हेर्नुहोस् त, नेपाली कङ्ग्रेसले कृषिमा कहिल्यै बजेट बढी राखेन, होइन? खालि विदेश पठाउने युवाहरू, विदेश पठाउने, विदेश पठाउने। तपाईँले यहीँ हेर्नुहोस् त, यहाँ यस्तो पानी छ तपाईँको, यो ग्लेसियर वाटर, कर्णाली, तामाको कोशी, गण्डकी सबै ग्लेसियर वाटर होइन? त्यो पानी भरेर बोतलामा पानी भरेर जारमा पानी भरेर खाडी राष्ट्र पठाउनुहोस् न, खाडी राष्ट्र पानी भएर चाहिँ 3 करोड नेपालीलाई रोजगार यही नेपालमा हुन्छ क्या। त्यो पानी भरेर पठाउनुहोस् न तपाईँ, त्यो त्यस्तो खालको प्रविधि त्यो चाहियो नि त यहाँ नेपाल, त्यस्तो गर्यो भने हुन्छ। त्यो नगर्ने अनि हामीलाई त हामीलाई किन हेपेको संसारले थाहा छ? आफ्नो प्राकृतिक रिसोर्सलाई केही पनि नगर्ने, प्रयोग गर्न नसक्ने, अनि हेर्नुहोस् अर्का घरमा गएर चाहिँ भात पकाउने, भाँडा माझ्ने काम गर्ने काममा लाउने हो नेपाली युवाहरूलाई।
नगर्ने।
त्यसैले चीन हेर्नु त, चिनिया युवाहरूलाई त त्यत्रो ठुलो विकास गरेर गरेका छन्, उहाँहरूसँग सिक्नलाई अहिलेका पिँढीका सबै नेताहरू है, म अब झगडा होइन, अब राष्ट्रिय सहमति, मेलमिलाप होइन, युद्ध पनि होइन, शान्ति, मेलमिलाप, विकास, तपाईँको चाहिँ तपाईँ शोषणको विरोध होइन। मिटर ब्याज हेर्नुहोस् त, अहिले मिटर ब्याज, अहिलेसम्म मिटर ब्याज शोषण जुन छ त्यसलाई सखा पार्नु पर्यो। ब्याङ्कहरूमा पनि यत्रो ठुलो ब्याज, तपाईँले ब्याङ्कमा मुद्दतीमा राख्न जानु पऱ्यो भने तपाईँलाई 3-4% पनि नदिने, अनि तपाईँसँग चाहिँ 11% ब्याज लिने, यो त सामन्ती प्रथा भएन। यस्तो खालको पोलिसी अपनायो त्यहाँ छैन त्यस्तो चिनमा। चिनमा त तपाईँले जसले ऋण लिन्छ नि, उद्योग गर्ने मान्छेलाई बिना धितो ऋण दिनेछ, बिना ब्याज ऋण दिन्छ, त्यहाँ मार्केट खोजिदिन्छ गभर्मेन्टले। तरकारी खेती गर्ने यहाँ नेपालमा पनि हुन्छ। हेर्नुहोस् त, अहिले साँच्चै भन्नुहुन्छ भने तपाईँलाई चिनका तपाईँको यो सान्सी प्रान्तका 4जना प्रोफेसरहरू म कहाँ आएको थिएँ। हाम्रो एउटा मुभमेन्ट छ यहाँ, अष्टज अभियान भन्ने, जल जमिन जङ्गल जनावर जनशक्ति जलवायु, 8वटा मुभमेन्ट हामीले गरेका छौँ। त्यो वेबसाइट हेरेर हामीलाई मलाई भेट्न आउनुभएको थियो उहाँले। उहाँहरूले के प्रस्ताव गर्नु थाहा छ तपाईँलाई? नेपाल चाहिँ 5 वर्षदेखि 8 वर्षमा हेभेन बनाइदिन्छौँ हामी, हाम्रो चाहिँ कुरा सुनिदिनु पऱ्यो भन्नु, के गरी हुन्छ लु भन्नुहोस् भनेपछि उहाँहरू के भन्नुहुन्छ, नेपालमा जनजाति 25% छन् हो भन्नुहुन्छ, हो। दलित कति छन्? पहाडे दलित र तराई दलित गरेर कति छन्? 25% छन् हो। दलित तराईमा 10%, पहाडमा 25% हो, 50% हो। अनि त्यसपछि बाँकी क्षेत्री बाहुन लगायत कति छन्? 45% छन्। अरू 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 जात भए होइन, अरू मुस्लिम सुस्लिम भए होइन, दलितभन्दा बाहेक अरू जात 4-5% छन् हो। अब तिनले चाहिँ हाम्रो चिनमा नेपालमा चाहिँ नेपाल सरकारले अथवा नेपाल सरकारले भन्छ भने हामी नै गरिदिन्छौँ, प्रत्येक दलितलाई अथवा जनजातिले जसले बङ्गुर पाल्छ 20वटा बङ्गुरको पाठा फ्रीमा दिने, 5वटा मर्छ भन्ने सम्झौँ एक वर्षको, 15वटा हुन्छ, 15वटाको एउटा बङ्गुर एक वर्षमा 100 किलो भइहाल्छ। त 100 किलो हुन्छ भने त्यो बङ्गुर त्यो किसानलाई यो हाम्रो चाहिँ चिनको सिमानामा अत्याधुनिक मासु कारखाना खोल्नुहोस्, यहाँ रसुवागढीमा, किमाथाङ्कामा होइन, के भन्छ यो सिन्धुपाल्चोकको सिमानामा खोल्नुहोस्, त्यहाँ त्यो मासु होइन हामी चाहिँ बङ्गुरको मासु 1100 रुपियाँ किलो किनिदिन्छौँ, तपाईँ हामी 1500 1200 रुपियाँ किनिदिन्छौँ, 1100मा तपाईँ किसानलाई दिनुहोस् होइन, 1500 पर्छ हाम्रो वहाँ, 100 रुपियाँ तपाईँलाई राज्यलाई फाइदा हुन्छ। 1100 रुपियाँ किलो तपाईँले किनिदिनु भने 11 इन्टु 100 किलो भन्दा झन्डै वर्षको 15-20 लाख रुपियाँ चाहिँ एउटा दलित तराईको चाहिँ एउटा दलित चाहिँ त्यो मुसहरले कमाउँछ भने माथि 20 लाख कमाउँछ मै वर्षको भने खाडी राष्ट्र जानु पऱ्यो भएन। त्यो गर्नुहोस् भन्ने चिनियाहरू आए। मैले यहाँको नेपालका प्रधानमन्त्रीलाई भेटेर ल चिनियाहरूको सुझाव छ है भने हुन्छ हुन्छ भने यहाँको ब्युरोक्रेसीले गरेर अनि खाली खाली राष्ट्र उनीहरूको खालि गोरालाई नमस्ते गर्ने होइन। यो शैली हाम्रो छ, यो शैली रहेसम्म हाम्रो विकास हुन्न। चीनले चाहिँ हामीलाई तपाईँले जुन अघि मैले पूर्वाधारको विकास भने त्यो बाहेक अरू पनि उसले चाहिँ शिक्षामा, छात्रवृत्तिमा होइन, डक्टर इन्जिनियर बनाउन धेरै सहयोग गरेको छ होइन। त्यसैले चीन हाम्रो चाहिँ घनिष्ठ मित्र हो।
हजुर, अब जस्तो अब फेरि चीनकै विकासकै कुरा गरौँ। विशेष गरी चीनमा चाहिँ जब सिपिसीको उदय भयो अनि त्यसपछि चाहिँ उसले विकासमा लगातार फड्को मारेको देखिन्छ। भर्खरै सिपिसीले आफ्नो 105औं वार्षिक उत्सव पनि मनाइसक्यो। उसले अनि त्यो कार्यक्रम मार्फत आफ्ना विभिन्न आगामी लक्ष्यहरू पनि सार्वजनिक गरेको देखिन्छ। उसले सार्वजनिक गरेका लक्ष्यहरू जुन छन् त्यसमा यहाँले के पाउनुभयो, के छन् त्यसका?
होइन, उसको त फर्स्ट अफ अल उसको लक्ष्य भनेको त उयो हाम्रो लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ नि, उद्देश्य के लिनु उडी छु चन्द्र एक होइन। अब उनले लक्ष्मीप्रसादले चन्द्रमा एक भन्नुभयो, उसले आफै चन्द्रमा बनाइसक्यो। अब उसको उद्देश्य त के छ भने उद्देश्य के लिनु उडी छुनु मङ्गल एक, अब मङ्गल ग्रह छुने होइन भन्ने उसको त्यसरी लक्ष्य। अब सिपिसी खास गरी अनुशासन हो भने अब संसारमा तपाईँको भियतनामले ठुलो विकास गरेको छ। एउटा कुरा त चिनियाहरू अनुशासित आफू पनि त्यसै विकसित गर्ने भए। मैले युरोपमा पनि हेरेँ, युरोपमा पनि त्यसरी। अब अमेरिकनहरूको हिस्ट्री हेर्नुहुन्छ भने त 400-500 वर्ष पुरानो हिस्ट्री हो। चिनको त मिराकल डेभलपमेन्ट हो क्या, चिनको, भियतनामको होइन, जापानको पनि 400 वर्षको इतिहास हो, पहिलेदेखि विकसित हो होइन। त्यसैले गर्दा चीनले चाहिँ कम्युनिस्ट पार्टी अफ चाइना, उसको लक्ष्य के देखियो भने गरिबलाई माथि उठाउने। कसरी उठ्छ त? उद्योग धन्दा चाहियो, रोजगार चाहियो, अनि आधुनिक पूर्वाधार चाहियो, प्रकृतिको उत्खनन गर्नु पर्यो, विज्ञानको विकास हुनु पर्यो, होइन? त्यसले सबै कुरामा ध्यान दिने। त्यो हिसाबले चीनले अहिले 105 वर्ष साङ्घाईमा स्थापित भएको, 1921मा स्थापित भएको चाइनिज कम्युनिस्ट पार्टी, होइन? त्यति बेर चाहिँ भनौँ न माओसेतुङ, छन्तुसु लगायत 5-6 जनाले स्थापित गरेको, र हाम्रो पनि नेपाल कम्युनिस्ट पार्टी कमरेड पुष्पलालले स्थापित गरेको, 5 जनाले नै स्थापित गरेको। आज हामी यदि घमण्ड नगरेको भए 2/3 मत त नेपाललाई दिएको थियो नि त, नेपाली कम्युनिस्ट पार्टीलाई दिएको हो नि। यसमा हाम्रो ओलीजीले ठुलो प्राउडनेसले आफूले डुबाउनु भयो, आफैले 3 पल्ट संसद विघटन गर्नुभयो सन्किएर, होइन? त्यसले 76 वर्ष भयो हामी यस्तो अवस्थामा छौँ। हामी आफैले आफैसँग, हामीले आफैले अब आत्मालोचना गर्नु पर्यो। त्यो ओलीले पनि गर्नु पर्यो, तपाईँले पनि गर्नु पर्यो, मैले पनि गर्नु पर्यो, होइन? अरूले पनि गर्नु पर्यो। हामी खालि विदेश परस्त हुने भइयो क्या। त्यसले जस्तो भनौँ न अहिले गोरा परस्त अथवा यो फलाना परस्त, यो होइन, हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने क्या, हामी आफै केही हौँ भन्ने। वास्तवमा भन्नुहुन्छ भने विकासमा विदेशी एड चाहिँदैन, यति पैसा छ हामीसँग कि दुईटा काम गरौँ न हामीले, अरू केही गर्नु पर्दैन। तपाईँको पानी ग्लेसियर वाटर बोतलिङ गर्ने, कर्णालीको पानी यो गण्डकी कोशीको माथि तामाकोशीको सिरानमा गएर, होइन, लाखौँ लाख लिटर पानी खाडी राष्ट्र पठाउने, अनि बिजुली निकाल्ने। अनि मान्छे बिजुली बेचेर पैसा कमाउने भन्छन्, त्यो होइन, बिजुली बेच्नै पर्दैन। तपाईँलाई थाहा छ रोडवेज बन्द गरिदियो भने नेपालमा जङ्गल बनाउने, पुरै त्यो डोजर लगाएर पहिरो लड्ने वातावरण नगर्ने। सुन्नुहोस्, यस्तो राम्रो ढुङ्गो उहाँ जसामा जानुभयो भने कस्तो एउटा ढुङ्गो लगेर मस्कोमा राखेको छ, देखि पनि ढुङ्गो, हाम्रा ढुङ्गै ढुङ्गा छन् नि, हो कि त्यो नबिगार्ने। अनि बिजुलीबाट च्याङथापुदेखि झुलाघाटसम्म रोपवे र केबल कार, झापादेखि ताप्लेजुङ 5 थर, मोरङदेखि तपाईँको चाहिँ सङ्खुवासभा, सप्तरीदेखि सगरमाथा, धनुषादेखि दोलखा, होइन, तपाईँको वीरगन्जदेखि तपाईँको चाहिँ यता है भैरवादेखि मुस्ताङसम्म केबल कार रोपवे हाल्नुहोस् न। केबल कारले मान्छे ढुवानी गर्छ, पोसिबल छ, जसरी पैसै पैसा छ हामीसँग, पोसिबल छ, गर्न सक्नु पऱ्यो नि, होइन?
त्यो पोसिबल छ त? कसरी?
म अब नेपाली जनताले भोट दिए म गराउँथेँ, कुरा बुझ्नु, दिँदैन भने के गर्नुहुन्छ? त्यस्तै हावालाई दिन्छन् अनि, हो कि? पोसिबल छ नि। किन छ भने मान्छे पैसै चाहिँदैन, ल कसैको पैसा पनि चाहिँदैन, है। तपाईँ र म मिल्यौँ, हामीले सहकारी, हामीले चाहिँ ल 3 करोड नेपाली होइन, हामी 3 करोड नेपालीमा एभरेजमा 50,000 हाल्न सक्ने अहिले सबै भइसकेका छन्। कसैले 20 लाख हाल्लान्, होइन, कसैले 40 लाख हाल्लान्, एउटा कम्पनी बनाउने क्या हो। त्यो गर्दा ल एभरेजमा 50,000 इन्टु 3 करोड गर्नुहोस्, कति खरब रुपियाँ हुन्छ, त्यसले कति बिजुली निकाल्ने। अहिले जुन यो बुढी गण्डकीदेखि लिएर सारा बिजुली किन अरूलाई दिने, आफै निकाल्ने, हामीले सकिहाल्छौँ नि, एउटा कम्पनी बनाउँ न हामी। अनि त्यो बिजुलीबाट चाहिँ अनि ट्रान्समिटर लाइन स्थापित गरौँ हामी। ट्रान्समिटर लाइन भएपछि हामी चाहिँ अनि त्यसपछि केबल कार रोपे हुन्छ। अनि माथि सिरानमा, कर्णालीको सिरानमा, कोशीको सिरानमा, गण्डकीको सिरानमा गएर चाहिँ त्यो पानी थापौँ, ग्लेसियर वाटर बनाऊँ, लाखौँ लिटर खाडी राष्ट्र पठाइदिउँ। तपाईँ यहीँ पानी अहिले यहाँ तपाईँ इमाडोलमा जमिनबाट निकालेर त्यो भेसालमा सफा गरेको पानी यो खाइरहेको यही होइन यो हो कि होइन? त्यो ग्लेसियर वाटर मैले तपाईँलाई थाहा छ, दोहा एयरपोर्टमा, कतारको दोहामा 3 युरो हालेर यति पानी किने। 3 युरो भने कति भन्नु त? 165 इन्टु 3, 300 होइन, अथवा 60 3 100, 480, झन् 500 600, 550 25 जति पऱ्यो यति पानीलाई।
झन्डै 500 रुपियाँ।
अनि कति पानी तपाईँसँग पैसै पैसा छ तपाईँसँग, तपाईँ चिन्नुहुन्न, कति गोरा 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 भनेर हिँड्नुहुन्छ, कति अमेरिका अमेरिका भन्नुहुन्छ, नेपाल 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 भन्नुहोस् न, यो त माथि पुग्छ नि। चीनले के गर्यो? चीन चीन चीन, मातृभूमि मातृभूमि मातृ, मदरल्यान्ड मदरल्यान्ड, उनीहरूको आमा माटो माटो। अब तपाईँ त हामीले के भन्यौँ भने धोका दिएर अमेरिका, ल पढेको डाक्टर भएको छ अमेरिका, बेलायत, नेपाल किन बस्ने, कसले गरेन? जहिले पनि नेगेटिभ दिमागदेखि हाम्रो केही पनि छैन, पोजिटिभ हुनुहोस् नि तपाईँ। बालेन शाहले पनि यो गल्ती गर्यो, अब बालेन शाह गल्ती नगर पोजिटिभ हुनुहोस्।
केपी ओलीले यो गल्ती गर्यो, पोजिटिभ हौँ हामी सबै। के झगडा छ? देश बनाउने त बालेन र केपी ओली झगडा गरेर हुन्छ? हुँदैन। प्रचण्ड र केपी झगडा गरेर हुन्छ? शेरबहादुर र गगन थापा झगडा गरेर हुन्छ? ज्ञानेन्द्र र हामी झगडा गरेर हुन्छ?
नेपालको विकास नभएको भने यही सबैजना मिल्न नसके।
हो, यहाँ आउनुहोस्, उनीहरू एकमत छन्। हामी ठिक छ, दल फरक फरक विभिन्न दल भए होइन, त्यो छुट्टै कुरा हो, आफ्नो ठाउँमा तपाईँ मिटिङ गर्नुहुन्छ, तर प्रकृति त एउटै हो नि, विज्ञान एउटै हो नि। यो बिजुली काङ्ग्रेसको अर्को बिजुली, कम्युनिस्टको अर्को बिजुली, रासोपाको अर्को बिजुली, राप्रपाको अर्को बिजुली हुन्छ? बिजुली बिजुली हो, ढुङ्गा ढुङ्गा हो, माटो माटो हो। हो, त्यसमा हामी प्रकृतिमा सामेल हौँ न, सहमति हौँ न बाबा। उदाहरणस्वरूप अहिले त्यो सुनसरीमा त्यस्तो घटना घट्यो, प्रधानमन्त्री र गृहमन्त्री आज 7 दिन 8 दिन पछाडि प्रधानमन्त्री सम्बोधन गर्ने हो। तपाईँ चुस्त दुरुस्त भएर बस्नुपर्छ कि पर्दैन? सुतेर बस्ने हो त सरकारमा बस्ने मान्छेले? गृहमन्त्री अस्ति रोहिङ्गा आयो कि भनेर हेर्न जाने, भोलि त्यहाँ कप्तानगञ्जमा त्यत्रो झगडा हुँदाखेरि अब यीहरूलाई पठाउने हो, जनताको भोट लिने, अनि जनतासँग गएर चाहिँ हजुर साम्प्रदायिक दङ्गा नगरौँ भने हात जोडेर जानु पर्दैन मन्त्रीहरू। हामी के भयौँ भने सत्तामा नपुगुन्जेल जनता जनता भन्ने, सत्तामा पुगे जनतालाई लात हान्ने हाम्रो बानी छ नि, त्यो बानीले हाम्रो देशको विकास भएर त्यो छोड्नु पऱ्यो। अब जनता जनार्दन भगवान हुन्, दलहरू सबै मिलन, अब नकारात्मक धारणा नगरौँ, सकारात्मक धारणामा अगाडि जाउँ र यो सामाजिक सञ्जालमा पनि नेगेटिभ कुरा नलेखौँ भन्ने प्रण गर्नु पऱ्यो क्या अब सबैले। त्यो बालेन शाह प्रधानमन्त्री जस्तो मान्छेले संसदमा सम्बोधन गर्ने कि स्ट्याटस हाल्ने? स्ट्याटस त हिजो त्यो ऱ्यापर इन्जिनियर हुँदा हाल्थ्यो होला नि, अब पनि ऱ्यापर हो त ऊ, now he is prime minister. उसले त अब संसदमा गएर सम्बोधन गर्नु पऱ्यो नि, स्ट्याटस हाल्ने होइन क्या, बुझ्नु भएन?
हजुर, जस्तो अब हामी यो चीनको बिआरआईतर्फ लागौँ, जुन सम्झौतामा नेपालले पनि सन् 2017मा सम्झौता हस्ताक्षर गरिसकेको देखिन्छ।
हो।
उसले यो बिआरआई सम्झौता मार्फत विभिन्न मुलुकहरूमा धेरै विकास गरिराखेको छ, नेपालमा पनि गरिराखेको छ। यो सम्झौता मार्फत नेपालले कस्ता फाइदाहरू लिन सक्छ?
हत्तेरीका धेरै फाइदा हुन्थ्यो उनीहरूले बिआरआई, उनीहरूले 22वटा प्रोजेक्टमा कुनै 9वटा प्रोजेक्ट चाहिँ तपाईँले चुज गर्नुहोस् भनेर त सी जिनपिङ आफैले 19मा आएर भने होइन, तपाईँहरू जे भन्नुहुन्छ त्यो बनाइदिन्छु भने होइन।
नेगेटिभ रूपमा
हामी भारतले विरोध गर्यो, अमेरिकाले विरोध गर्यो भने यिनीहरूको पछि लाग्ने हो, हामी
बिआरआई सम्झौतामा पनि हामी चुकेका हौँ त।
चुकेका छौँ नि। हामीले सी जिनपिङले त यहीँ आएर भने होइन, राष्ट्रपति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अगाडि राखेर सोल्टी होटेलमा केपी ओली थिए, त्यहाँ सबै प्रचण्डदेखि लिएर शेरबहादुर पनि थिए, काङ्ग्रेस कम्युनिस्ट नेपालका अब सबै थिए नि त, सबै राप्रपाका नेताहरू पनि थिए होइन, सबैलाई राखेर उसले भने होइन त, के बनाउनु भन्नुहुन्छ बिआरआई अन्तर्गत तपाईँहरूले होइन, ल ऋण बनाएर नेपालको लागि अनुदान नै अनुदान ल भने होइन उसले। खै त हामीले भने हामीलाई यहाँ इन्डियनहरूले यहाँ भोलि लेखिदिन्छन् त्यो बिआरआई आयो भने जान्छ, देश जान्छ, ऋणमा डुबाइदिन्छ, सारा खाइदिन्छ भनेर जुन विरोध गर्छन् नि मान्छेहरूले होइन, त्यो इन्डियनहरूले, पश्चिमाहरूले। अब यहाँ चिनले चाहिँ अभूतपूर्व विकास गरिदियो भने त नेपाल त फेरि खुकुरी चलाउन जान्दछ, आत्मनिर्भर अर्थतन्त्र भयो भने त त्यो त संसार त खाइदिन्छ फेरि भन्ने डर छ नि त इन्डियनहरूलाई, पश्चिमाहरूलाई के हो कि होइन? त्यसले चीन र नेपालको घनिष्ठ मित्रता नहोस् भन्ने चाहना यिनीहरू राख्छन्। त्यसैले त्यसपछि यहाँका हाम्रो दिमाग, हाम्रो तथाकथित बुद्धिजीवीहरू फेरि त्यो चाहिँ चीनले डुबाउने हो भनेर चाहिँ आर्टिकल लेख्न थाल्छ, त्यसो भएर बिग्रेको। त के डुबाउने उसले? तपाईँ ऋणमा कति लिने, अनुदान कति, स्पष्टै भन्नुहोस् भनेको छ चिनले त होइन। के भन्ने भने हामीले के भन्नुपर्छ चिनलाई भने पूर्वाधार, बाटो घाटो रेल अनुदानमा बनाइदिनुहोस्, उद्योग धन्दा खोल्छौँ हामी, ऋण दिनुहोस् भन्नुपर्छ। उद्योग धन्दाबाट कमिन्छ, ऋण तिर्न सकिन्छ व्यापारबाट क्या। र रेल, मोटर बाटो, बिजुली निर्माण जुन हुन्छ नि त्यो चाहिँ तपाईँले अनुदान बनाइदिन्छ, बनाइदिइहाल्छ उसले।
यही उसमा मैले जोड्न चाहेँ। अब भर्खरै जुन नयाँ सरकार छ, जुन रासोपा नेतृत्वको रासोपा पार्टीकै सरकारले अहिले चाहिँ देश हाँकिराखेको अवस्था छ नि त। यही रासोपाका सभापति रवि लामिछाने चाहिँ अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ। मिति भने चाहिँ त्यो अझै तय भएको छैन, यद्यपि उहाँ चाहिँ भ्रमणमा जाने कुरा आइराखेको छ। अब उहाँले चाहिँ यो चीनसँग राख्नुपर्ने नेपालका विषयमा चीनसँग राख्नुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ यहाँले?
अब मैले चाहिँ उहाँलाई के भन्छु भने तपाईँ मार्फत रविजीलाई, रविजी मेरो अभिन्न मित्र पनि हो, भाइ पनि हो, उहाँ पत्रकार हुँदादेखि नै म जान्दछु र उहाँले मेरो दुई तीन पटक अन्तर्वार्ता पनि लिनुभएको छ। त्यसो भएर चाहिँ मेरो उहाँलाई सुझाव के छ भने, फेरि यो बालेन शाहभन्दा म धेरै म्याच्योर्ड पनि हुनुहुन्छ, फेरि यसको अर्थ फेरि बालेनजी रिसाउनु होला, तर होइन अब भएको कुरो भन्नुपर्छ होइन। म उहाँलाई के भन्छु भने चिनिया नेताहरूलाई अरू केही नमाग्नुहोस् तपाईँले, मैले अघि नै भने तपाईँसँग, हामी एक चीन नीतिप्रति प्रतिबद्ध छौँ भन्नुहोस् होइन। दलाई लामा भन्ने कुरो हामी बुझ्दैन, जान्दैनौँ, हामी चीन जान्दछौँ, रविजीले भन्नुपर्छ चीन जान्दछौँ, एक चीन नीति हामी प्रतिबद्ध छौँ। ताइवान र तिब्बत चीनको अभिन्न अङ्ग हो होइन, त्यसैले हामी हाम्रो माटो चीन विरुद्ध प्रयोग गर्न दिन्नौँ। पहिलो उहाँले त्यसरी चाहिँ चीनका नेतालाई भन्नुपर्छ, अथवा कसलाई भेट्नुहुन्छ, सी जिनपिङदेखि लिएर लिता पाओदेखि लिएर वाङ वेन अथवा विदेश मन्त्री अथवा कसलाई भेट गभर्मेन्टलाई अथवा त्यहाँको नेतालाई भन्नु पऱ्यो। दोस्रो, हामी चाहिँ यो फासियन र हुएनसाङदेखि होइन, भ्रिकुटी र अरण्यकोदेखि र बुद्धदेखि को हाम्रो घनिष्ठ सम्बन्ध तपाईँको चाहिँ उहाँले चाहिँ चिनिया नेताहरूसँग बताउनु पऱ्यो। र यो घनिष्ठताको लागि सन् 2019 आएर महामहिम राष्ट्रपति सी जिनपिङले नेपालले मागेको हामी बनाइदिन्छौँ, 9वटा योजना चाहिँ अनुदानमा माग्नुहोस् बनाइदिन्छौँ भन्दा पहिलो योजना के माग्नु पऱ्यो तपाईँको चाहिँ रविजीले भने सिगात्से काठमाडौँ पोखरा लुम्बिनी रेल, अत्याधुनिक इलेक्ट्रिक रेल बनाइदिनु पर्यो त्यो अनुदानमा। पहिलो हामी सक्दैनौँ पूर्वाधारमा ऋण त हामीले उनले भनेछ, ऋण चाहिँ औद्योगिक कल कारखानामा ऋण मागे हुन्छ।
ऋण चाहिँ हामी सक्दैनौँ।
कल कारखाना जस्तो अब टायर फ्याक्ट्री हिजो निजीकरण गर्ने काङ्ग्रेसले हो, त्यस्ता जुन फ्याक्ट्रीहरू छन् चिनिया उद्योगपतिहरूलाई यहाँ आएर कल कारखाना खोल्न भन्न पर्यो नेपालीसँग साझा भएर, र यस्ता कल कारखाना बन्द व्यापारलाई चाहिँ ऋण माग्नु पर्यो। र पूर्वाधार निर्माण, बिजुली बनाउने, बाटो बनाउने, रेल बनाउने यस्तामा चाहिँ होइन। त्यसपछि आएर चाहिँ ठुल्ठुला कलेज भवनहरू, मेडिकल कलेजहरू यस्तो बनाइदिनु पऱ्यो भन्नु पऱ्यो, ठुल्ठुला हस्पिटलहरू अनुदानमा, यो कुरा चाहिँ भन्नु पऱ्यो।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब अगस्त 1 मा दुई मुलुक बीचको कूटनैतिक सम्बन्धको 71 वर्ष पुग्दैछ अनि यही समयमा अब रासोपा नेतृत्वको सरकारले मुलुक हाँकिरहेको अवस्था छ। यो समयमा चाहिँ यो सरकारले दुई जुन हाम्रा छिमेकी मुलुकहरू छन् उनीहरूलाई चाहिँ कूटनैतिक रूपमा चाहिँ उनीहरूलाई आश्वस्त पार्न नसकेको अथवा मिलाउन नसकेको भन्दै आशंका पनि उब्जिरहेका छन्। दुई मुलुकहरूलाई हाम्रा जुन छिमेकी मुलुक छन् उनीहरूलाई चाहिँ कूटनीतिक रूपमा हामीले कसरी मिलाएर लैजानुपर्छ, सुझाव चाहिँ के रहन्छ सरकारलाई?
अब यसो छ, अब हामीले सुन्नुहोस् भन्न पर्यो के भने यो दिमागले कुटनीति भनेको दिमागको खेल हो। सुन्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। मैले तपाईँको चाहिँ यही लितपा हुँदाखेरि एउटा कार्यक्रममा उनी र मसँगै भाषण गर्नेमा परेँ। मैले के भने भने महामहिम राजदूत लितपाओ, तपाईँ मावला आउनुभयो, मावलामा चाहिँ चामल सामल केही पनि भएन, भात खान पाउनु भएन भने के खानुहुन्छ, गिठा खाएर फर्किनुहुन्छ भने मैले। किनभने चिनको पनि मावली हामी, भारतको पनि मावली हामी, एउटा त भ्रिकुटीका सन्तान तिनीहरू, यता सीताका सन्तान हो कि नि। अनि मैले दिल्लीमा एउटा कार्यक्रममा के भने भने भारतीयहरू पनि मावला कहाँ जाने, यहीँ हो नि, मावली गरिब भयो भने के खाने, पत्कर खाएर जाने हो मामा घर आउँदा। त्यसैले मामा मावला मामा घरलाई चाहिँ सम्मान गर्नु पर्यो र यो दुइटै साइन्स एन्ड टेक्नोलोजीको विकासमा सहयोग गर्नु पर्यो भनेर हामीले भन्यौँ भने नरेन्द्र मोदीजीलाई तपाईँ सीताको सन्तान, सी जिनपिङलाई तपाईँ भ्रिकुटीको सन्तान भनेर हामीले भन्यौँ भने उनीहरूका पनि त आँखाबाट आँसु आउला नि त। त्यसो भएर हामी त के भने नेपाल त यस्तो देश हो कि यसलाई चाहिँ जुन संसारको चाहिँ शान्ति वार्ता गर्ने देश भनौँ न नेपाललाई, यो त गौतम बुद्धको देश हो। यहाँ दलाई लामा सलाई लामा आउट भन्नु पर्यो, बुझ्नु भएन? यहाँ शान्ति, यहाँ शान्ति भन्नु पर्यो। यहाँ डोनाल्ड ट्रम्प पनि आओस्, सी जिनपिङ पनि आउन्, मोदी पनि आओस्, स्टारमर पनि आओस्, फ्रेन्चको राष्ट्रपति म्याक्रोन पनि आओस्।
त्यहाँ हाम्रो बुद्धको देश हो, हामी असंलग्न परराष्ट्र नीतिमा बस्छौँ। हाम्रो भारत पनि हाम्रो छिमेकी मित्र, त्यो सीताको सन्तान हो। यता चीन हाम्रो भ्रिकुटीको सन्तान हो भनेपछि त हामी त मावली हौ नि। मामालाई, आफ्ना मामा घरलाई, मामाका छोराछोरीलाई माया गर्नु पऱ्यो परेन उनीहरूले? र हामीले पनि दिदीबहिनीका छोराछोरीलाई, भान्जा भान्जीलाई माया गर्नु परेन? अनि हामीले पनि उनीहरूको भूमि हाम्रो विरुद्ध हामीले प्रयोग गर्न दिनु भएन। किन भ्रिकुटी हाम्रो बहिनीका छोराछोरीको भूमि विरुद्ध हामीले यहाँ अर्को कुनै मान्छे विदेशी राष्ट्रलाई प्रयोग गर्न दिनुहुन्छ त? हुँदैन नि। आफ्नी बहिनीको घरमा त बिजोग बनाउनु भएन नि। त्यस्तै हाम्रो अर्कै सीता हाम्री बहिनी फेरि, अनि हाम्री बहिनीको घरमा चाहिँ फेरि भारत विरुद्ध कुनै कार्यक्रम गर्न दिनुहुन्छ त? हुँदैन नि। त्यसैले यी दुईटालाई ब्यालेन्स गर्नुपर्छ हामीले। र संसारका पावर राष्ट्रलाई पनि हामी बुद्धका सन्तान हौँ, शिवका सन्तान हौँ। संसारमा सुन्नु छवटा सभ्यता छन्। त्यो छवटा सभ्यतामध्ये चारवटा सभ्यता यो माटोबाट उब्जिएको छ। शिव सभ्यता, रामायण सभ्यता, अयोध्या हाम्रो यो पहिला, जनकपुर हाम्रो यो होइन, अनि महाभारत सभ्यता व्यास जन्मेको तनहुमा, अनि बुद्ध सभ्यता कपिलवस्तु। अब बाहिरका सभ्यता दुईटा मात्रै हो भने एउटा क्राइस्ट बाइबल सभ्यता, एउटा मोहम्मडन सभ्यता, भने चारवटा सभ्यता छ जन्मिएको ठाउँ हो यो माटो। यसले संसारलाई ब्यालेन्स गर्न सकिन्छ, शान्ति ल्याउन सकिन्छ र आफ्नै देशमा साम्प्रदायिक दङ्गा गराउनु हुन्न। त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो, सबै दलहरू मिल्नु पर्यो, बुझ्नुभयो? त्यसैले छवटा सभ्यता भएको देशको हामीले चीन र भारत दुइटै देशलाई मिलाउन सकिन्छ। र संसारका अमेरिका भयो, अनि चीन र भारत पहिला हाम्रा हुन्, छिमेकी हुन्, त्यसपछि पावर कन्ट्री हाम्रो। जापान पनि हाम्रो मित्र, बेलायत पनि हाम्रो मित्र, फ्रान्स पनि मित्र, जर्मन पनि मित्र, अमेरिका पनि मित्र, नर्वे, स्विडेन, डेनमार्क सबै, पाकिस्तान मित्र, बङ्गलादेश मित्र, होइन, भुटान, थाइल्यान्ड, मलेसिया अथवा इन्डोनेसिया, जति पनि राष्ट्रहरू छन् संसारका 215वटा राष्ट्र सबै नेपालका लागि मित्र। किन भन्दा नेपाल त विश्वका 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा छन् हो। विश्वको सबभन्दा अग्लो चुचुरो पनि नेपालमै छ। फेरि सभ्यताको पनि जननी पशुपतिनाथको मन्दिर पनि नेपालमै छ। सभ्यताको, विश्व सभ्यताको सबभन्दा ठुलो तपाईँको चाहिँ फिलोसफर बुद्ध जन्मेको देश पनि नेपालमै छ। भनेपछि Nepal should lead the country for peace, tranquility and development.
महत्त्वपूर्ण समय अनि विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद मिराजीलाई, thank you.
हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चीन मामिला विज्ञ लोककृष्ण भट्टराई। हामीले उहाँसँग आज चीन नेपाल सम्बन्ध, त्यसका साथै हामीले चीनको विकास मोडालिटी अनि चीनबाट हामीले लिनुपर्ने सिखहरूका बारेमा पनि चर्चा गर्यौँ। यसका साथै आजको लागि कार्यक्रमको समय सकिएको छ। हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
Capital Talk.